आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक।
क्यामेलिया टी ग्रुप प्राइभेट लिमिटेडले दार्जिलिङ बजारदेखि केही टाढा अवस्थित सिङ्गताम-स्टनथल चिया बगानका एकजना चिया श्रमिकलाई बगानको नियम कानुनलाई उल्लङ्घन गरेको ठहर गर्दै आफ्नो काममा उपस्थित नभए बगानको कामबाट निलम्बित गरिने तथा मालिकाना हक अनि अधिकारबाट वञ्चित गराइने एवं आफ्नो घर समेत खाली गरेर जानुपर्ने चेतावनी दिइएको कुरा अहिले दार्जिलिङ पहाडमा सर्वत्र चर्चासँगै विरोधको चर्को आवाज उठ्न थालेको छ। बगानका प्रबन्धकले कम्पनीको लेडर प्याडमा बगानका एकजना श्रमिकलाई घर समेत खाली गरेर जानुपर्नेछ भनी उल्लेख गरेको चेतावनीलाई भारतीय मजदुर सङ्गठनसित आबद्ध क्षेत्रीय श्रमिक सङ्गठनका नेता आरसी गिरीले तीव्र विरोध जनाएका छन्। गिरीले बगानका प्रबन्धकले एकजना श्रमजीवी मजदुरलाई ब्रिटिस राजमा जस्तो चेतावनी दिनु शोभा नदिने बताउँदै यस प्रकारको श्रमिक विरोधी नीतिको प्रत्येक श्रमिक सङ्गठनले विरोध जनाउनुपर्ने तथा श्रमिकको पक्षमा उभिनुपर्ने बताएका छन्। गिरीले सिङ्ताम बगान हिउँदमा बन्द हुने तथा चियाको मौसममा मात्र खुल्ला हुने गरेको कारण पनि बगानका श्रमिकहरू आफ्नो परिवारको भरण पोषणको निम्ति बगानदेखि बाहिर कामको खोजीमा जान बाध्य बन्छन्, जो स्वाभाविक हो। तर श्रमिकको पीर मर्का नबुझी निर्धा श्रमिकमाथि आफ्नो घर समेत खाली गर्नुपर्ने बगान प्रबन्धकको धम्कीको हामी तीव्र निन्दा गर्छौँ भनी बताएका छन्।
र उहाँहरूलाई पनि त्यो प्रकारको नोटिस दिनु सक्छ र यसलाई कसरी हुन्छ हामीले रोकथाम गर्नु अनिवार्य छ। र अन्य राजनीतिक दलका छत्र छायामा रहेका हाम्रा सम्पूर्ण ट्रेड युनियनहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यति बेला राजनीतिकरण नगरेर यो विषयलाई चाहिँ आज एउटा जुन चाहिँ एउटा श्रमिकको हितमा एउटा जुन हट्टा बाहिर जस्तो एउटा गरिने, घरबाट निष्कासित गरिने विषयलाई चाहिँ अन्यथा नसम्झेर एउटा यो सबै श्रमिकहरूको एउटा ठुलो एउटा प्रब्लम हो भनेर चाहिँ सोचेर जम्मै ट्रेड युनियन अनि राजनीतिक नेताहरूलाई पनि अघि आएर श्रमिकहरूको यो एउटा जुन एउटा समस्या छ यसलाई सुल्झाइदिने अनुरोध म गर्न चाहन्छु। अनि साथै अहिले जुन चाहिँ यस्तो पेन्डेमिक जुन चाहिँ अवस्था छ, यस्तो अवस्थामा चाहिँ आज सिङ्ताम टी स्टेटको म्यानेजरले यो खालको एउटा चिठी एउटा वर्कर्सलाई दिनु भन्ने साहस गर्नु चाहिँ उसको एउटा सबभन्दा ठुलो मूर्खता हो। त्यहाँ चिठीमा उल्लेख गरिएको छ कि उसले के उल्लेख गरिएको छ भने यो बगान के अरे बन्द भएर फेरि सुरु भएको मार्च महिनादेखि र उसले चिठी दिएको छ 24/4मा, 24/4मा त्यो अन्तरालमा एक महिनाको अन्तरालमा मोटामोटी उहाँले त्यो व्यक्ति काममा नजाँदाखेरि उसले एउटा उसलाई नोटिस इस्यु गरेको छ। तर त्यो व्यक्ति जति बेला मार्च महिनाभन्दा अगाडि यो एउटा उसको बगान त बन्द थियो, अनि के त्यो बन्द भएको समयमा चाहिँ उहाँ त्यो व्यक्ति त्यो वर्कर अर्को ठाउँ गएर काम गर्नु नपाउने, अनि जहाँ काम गर्छ त्यहाँ पनि त एउटा कुनै एउटा उसले एग्रिमेन्ट गरेको थियो होला, म यति महिना गर्छु, यति यति दिन गर्छु।
सेन्ट जोसेफ कलेजमा केही दिन यता सञ्चालित कोभिड-19 केयर एन्ड रिलिफ आइसोलेसन सेन्टरलाई आज दार्जिलिङ जिल्ला अदालतका पब्लिक प्रोसिक्युटर प्रणय राईद्वारा एक महिनाको निम्ति खाद्य सामग्री प्रदान गरिएको छ। दार्जिलिङ जिल्ला सुपरिन्टेन्डेन्ट अफ पुलिसको तर्फबाट आइसोलेसन सेन्टरलाई 50,000 प्रदान गरेकोमा रन फर विक्रमका अध्यक्ष विक्रम राई अनि सेन्ट जोसेफ कलेजका फादर स्ट्यानले भर्गिसले धन्यवाद दिएका छन्।
सेन्ट जोसेफ कलेज कोभिड सेन्टरमा आएको थियो र यहाँ हामीले जस्तो प्रकारले रिस्पोन्स देख्दैछ है, यहाँ हाम्रो प्रणय दा जुन आउनुभएको थियो उहाँलाई हामीले रिक्वेस्ट गरेको थियो र हाई प्रोटिन डायटको लागि र उहाँले हिजो मैले अपिल मात्रै गरेको थिएँ र धेरै मान्छेले यसरी अगाडि आउँदैछ। र what I would appeal is you can come straight है, स्कुलमा आएर हाम्रो फादर रेक्टर स्ट्यान्लीलाई दिँदा पनि हुनुहुन्छ। र एउटा अर्को कुरा पनि we are ready to do, हामी विक्रान्त फाउन्डेसनबाट हामीले free consultation for other community COVID centers क्या, कसले यस्तो कोभिड सेन्टर खोल्नु चाहनुहुन्छ भनेर हामीले जस्तो प्रकारले काम गरेको छौँ in liaison with the government र गभर्मेन्ट प्रोटोकल्सहरू के के छ भनेर नयाँ एउटा 13 तारिकको जुन चाहिँ प्रकारले एउटा नयाँ नोटिफिकेसन चाहिन्छ र त्यो नोटिफिकेसन अनुसारमा चाहिँ हामीले गभर्मेन्ट सिएमएच र हेल्थ डिपार्टमेन्टलाई चाहिँ जनाइ मात्रै दिनुपर्छ। र पहिलाको 3 तारिकको नोटिफिकेसनमा चाहिँ पर्मिसन चाहिन्थ्यो, तर 13 तारिकको नोटिफिकेसनमा चाहिँ पर्मिसन चाहिँदैन। र हिजो मात्रै हामीले मतिगढामा विनायक सुन्दास, उहाँ राजेन सुन्दासज्यूको छोरा हुनुहुन्छ, he is also the head of department हाम्रो नर्थ बेङ्गल युनिभर्सिटीमा, उहाँ पनि एउटा त्यहाँ पनि एउटा यस्तै खालको एउटा कम्युनिटी कोभिड सेन्टर खोल्नु उहाँहरूले इच्छा गरिरहेछ। र we have also given our support र हामीले जस्तो प्रकारले consultant, will work as a consultant र हामीले जति हाम्रो आइडिया छ, जसरी यो कोभिड सेन्टर बनायो, हामीले यही आइडिया लिएर चाहिँ गाउँ बस्तीमा पनि तपाईँले सानो प्रकारले खोल्नु इच्छा गर्नुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गरेर we can give maybe or we can help in such COVID centers गाइडलाइन्सहरू कसरी के के गर्नुपर्ने भनेर हामी त्यो पनि हेल्प गर्नु रेडी छौँ। अब खासमा हामीले फर्स्ट जब यो हेल्प गऱ्यो है, when father approached us, हामीलाई father actually approached us for blankets, but त्यहाँबाट ब्ल्याङ्केट्सबाट गर्दा गर्दा धेरै मान्छे यसरी अगाडि आयो, जस्तो Inner Wheel Club of Darjeeling आयो है, फर्मर अलमनाई सिक्किम च्याप्टर, उहाँको दुईजनै छोरा, अहिलेको प्रेजेन्ट सिएमको छोरा आदित्य भाइ, प्रभाकर भाइ, उहाँहरू आउनुभयो। साथैमा डुबाई च्याप्टर एलमनाई एसोसिएसन उहाँहरू पनि अगाडि आउनुभयो। र जस्तो प्रणय दाजु छ है, र एडवर्ड फाउन्डेसन, सबैजना यसरी बिस्तारो बिस्तारो। र यहाँ हामीले के भन्छौँ भन्दा चाहिँ अस्ति पनि मैले ओपनिङमा भने, हामीले चाहिँ कोलाबरेट गर्नुपर्छ, किनभने यो जुन चाहिँ हाम्रो फाइट छ कोभिडको एगेन्स्टमा, यो सिङ्गल इन्डिभिजुअलले जित्नु सक्दैन र हामीले सबै हाम्रो पोलिटिकल डिफ्रेन्सेसहरू चाहिँ हामीले सेट असाइड गरेर अब कोभिडकोसँग लड्नुको लागि चाहिँ हामी सबैजना मिलेर लड्यो भने चाहिँ एउटा हामी सक्सेस हुन्छ। र that is हामीले यो दार्जिलिङ सेन्ट जोसेफ्स कलेजमा चाहिँ यही हामीले देख्यौँ, किनभने यहाँ धेरैको सपोर्ट आयो, जस्तो अनित थापाको रेसन, प्रणय राईको दाजुको तपाईँको हाई प्रोटिन डायट, अजय एडवर्ड दाजुको कन्सन्ट्रेटर्सहरू उहाँले दिनुहुँदैछ, सिक्किमबाट हेल्प। सो एउटा कोलाब्रेसन जुन चाहिँ हामीले कुरा गर्दैछ, that is very important. So यस्तै खालको कोलाबरेट गऱ्यो भने चाहिँ हामीले यो पेन्डेमिकसँग लडाइँ जित्नु सक्छ जस्तो लाग्छ।
Will start up immediately. Now we are sitting down, आज बस्ने, त्यहाँदेखि बसेर चाहिँ जग्गा जग्गामा चाहिँ हेल्पलाइन हामीले अब ग्याजेट्सहरू पनि ठुलो छ, हाम्रो पनि प्रेस गिल्ड छ, हाम्रो सरी लयर्स गिल्ड छ होइन। सो we will start, किनभने कतिवटा अब कस्तो भइरहेको छ भनेदेखिलाई अब अन्तिम देह जुन चाहिँ हुन्छ है, त्यो पनि अब हुन्छ नि, त्यो लाइन लगाइरहेको छ लासहरू, कसको कति बेला यो के अरे लास जलायो त्यो पनि थाहा पाउँदैन। त्यो चाहिँ we want to stop, किनभने अब कतिवटा रिलिजियस अब सेन्टिमेन्ट्स हेऱ्यो भने बुद्धिस्टहरूको लास जलाउँदाखेरि लामा पर्नै पर्छ त्यहाँ, हाम्रो हिन्दुजहरू पनि कतिजना त्यो छ होइन, क्रिस्चियन्सहरूको पनि छ, त्यो चाहिँ अब we want to stop that क्या अलिकति। इफ अब त्यहाँ त्यस्तो भयो भने हामी सायद हामी नै जानुपर्छ होला to cremate people, isn't it father?
Sure.
So I think we have to, somebody has to start up, किन यो त यो आज पहिला पनि भएको, 100 इयर्स पनि भएको। So I think we have thought of this एउटा noble way to not only fight pandemic medically, तर हामी चाहिँ लिगली जान्दैछौँ, लिगली पनि फाइट गर्नु भन्ने एउटा मेसेज दिन चाहन्छु।
फादरले जुन चाहिँ भन्नुहुँदैछ नि, जुन चाहिँ भलिन्टियरहरूलाई गाउँमा जाँदाखेरि प्रब्लम हुँदैछ, यदि उहाँहरूले कम्प्लेन गरेको खण्डमा कस्तो खालको सजाय हुनसक्छ क्या कानुनी उसमा?
अब धेरै छ न्युसेन्स भने त public nuisance is already there होइन, पब्लिक न्युसेन्स इन्डियन पेनल कोडमा एउटा क्लज छ होइन, धेरै छ, 188 पनि छ, प्रोभिजन चाहिँ अटोमेटिकली आएको छ डिजास्टर म्यानेजमेन्टबाट नै हामीले।
म फादर स्ट्यान्ली। हामी 20 तारिक सुरसुम कडा कोभिड सेन्टर भनेर एउटा आइसोलेसन सेन्टर हामी खोलेको थियो। अब अलरेडी 4जना पोजिटिभ केस भएको, माइल्ड सिम्टम्स, असिम्टोमेटिक केसेस भएकोहरू अलरेडी हाम्रो कोभिड सेन्टरमा छ। म के भन्न चाहन्छु थ्रु this media, के भन्न चाहन्छु भने कतिजनाले चाहिँ एडमिसन प्रोसिजर्सको बारेमा कुन व्यक्तिहरूलाई राख्छ भनेर धेरै क्वेसन्सहरू हाम्रो वाट्सएपतिर, फेसबुकतिर आउँदैछ। So I wanted to make it very clear. First, this is totally free of cost. हामी चाहिँ दार्जिलिङ सब डिभिजनको लागि हामी चाहिँ एम्बुलेन्सहरू पठाउन सकिन्छौँ, उनीहरूले ल्याउनु, उनीहरूलाई राखेर राम्रो ट्रिटमेन्टहरू दिएर, because हाम्रोमा चाहिँ 24x7 नर्सेसहरू छ। We have 10 जना नर्सेसहरू 24x7 काम गर्दैछ अनि 5 जना डक्टर्सहरू पनि एभ्री डे भिजिटमा आउनुहुँदैछ। So this is a safe place. तपाईँहरूको परिवारमा यसरी कुनै व्यक्तिको असिम्टोमेटिक पेसेन्ट्सहरू छ, माइल्ड केसेसहरू छ भने स्योरली हामीलाई सम्पर्क गर्नुहोस्। हामी ब्रोसर्सहरू पनि पठाउँदैछौँ, कसरी हामीलाई कन्ट्याक्ट गर्ने। हाम्रो नोडल अफिसर मिस्टर विशाल गौन्डको नम्बरहरू हामी यसरी नै हामी एडभर्टाइज गर्दैछौँ। एन्ड the admission procedures के छ भने फर्स्ट हामी चाहिँ डक्टरबाट हामी रेफर गरेर हामी लिन्छौँ, सिधा हामी लिँदैनौँ। सो कुनै पेसेन्ट्सहरू छ भने we will take them, उनीहरूलाई हस्पिटलमा लिएर गएर, इमर्जेन्सीमा लिएर गएर, whether it is government hospital or Plantos hospital or Yuma hospital, तिनैसँग mister doctor दावासँग पनि हामी मिलेको छौँ। गएर अलिकति डक्टर्सलाई देखाएर रेफर गरेर हामी लिएर आउँदैछौँ। अनि 10 days, 12 days, 14 days उनीहरूलाई हाई प्रोटिन फुड दिएर, रनिङ हट वाटरहरू, then मेडिसिन्सहरू दिएर उनीहरूलाई चाँडै नै चाँडै निको पारेर उनीहरूलाई फेरि घर फर्काउने हामी प्लान गर्दैछौँ। यसमा चाहिँ कोभिडभन्दा त मान्छेहरूको धेरै डर छ। मोर देन the disease मान्छेहरू चाहिँ डरले मर्दैछ भनेर धेरै स्ट्याटिस्टिक्सहरू आउँदैछ। वो डरलाई कम्ती गर्नुको लागि पनि हामी काउन्सिलिङ सेन्टर खोलेको छौँ। जसरी परिवारमा एक व्यक्तिको यसरी कोभिड भयो भने अब कतिजनाले एउटा कोभिड मान्छे मेरो छेउमा आयो, मेरो परिवार पुरै इन्फेक्ट भयो भन्ने डरले कतिजनाले 8 डेज, 9 डेज उनीहरू पुरा ट्रमाटाइज भएर, साइकोलोजिकली अफेक्ट भएर धेरैजना छन्। सो उनीहरूलाई पनि यसरी काउन्सिलिङ सेन्टर छ हाम्रोमा, तपाईँहरूले हाम्रो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अनि हामी चाहिँ तपाईँहरूलाई काउन्सिलिङद्वारा पनि हामी दिनु सक्छौँ। यसरी आउनु सकेन भने टेलिकन्सल्टेसन पनि छ। तपाईँहरू चाहिँ हामीलाई फोन गऱ्यो भने चाहिँ के दबाई खानुपर्ने, कति दिन खानुपर्ने भनेर पनि हामी सल्लाह दिनु हामी तयार छौँ।
कोभिड महामारीलाई ध्यानमा राख्दै गेजिङ बर्मेक समष्टिका विधायक एवं कृषि मन्त्री लोकनाथ शर्माले आज समष्टिका विभिन्न स्थानमा भ्रमण गरी जायजा लिएका छन्। मन्त्री शेर्पाले सर्वप्रथम गेजिङको क्योङसामा अवस्थित आयुष अस्पतालमा निरीक्षण गरी कोभिड केयर सेन्टर सम्बन्धी जायजा लिएका छन्। त्यसपछि मन्त्रीले नगरपालिका परिसरमा पुगेर नगर परिषदका सदस्य अनि अन्यलाई भेटघाट गरी विभिन्न सामग्री वितरण गरेका छन्। आश्रमका कार्यकर्ताहरूलाई पनि मन्त्रीले केही सामग्री प्रदान गरेका छन्। यसै निरीक्षण भ्रमणमा जिल्ला अस्पतालकी मुख्य चिकित्सक अनुषा लामा, ग्राम विकास अधिकारी मुकेश दाहाल, प्रहरी अधीक्षक टासी वंगेल भोटिया सहित अन्यको पनि उपस्थिति रहेको थियो। कोभिड महामारीलाई सबैले सरकारको नियम पालन गरी यो महामारीको अवस्थालाई निर्मूल पार्ने अपिल गरेका छन्। यो महामारीमा सरकारले धेरै पहल उठाएर काम गरिरहेको र सबै विषयमा सरकारले कदम उठाइरहेको बताएका छन्। मन्त्री शेर्पाले आज गेजिङ लगायत मानेबुङ देन्ताम प्रहरी चौकी, रिन्चेनपोङ चिङथाङ ग्राम प्रशासन केन्द्र, बर्मेक ग्राम प्रशासन केन्द्र अनि अन्य स्थानमा पुगेर आशा सहित अन्यहरूसित महामारीको विषयमा चर्चा गर्दै उपयोगी सामग्री प्रदान गरेका छन्। सेनिटाइजर, मास्क, पीपी किट सहित अति उपयोगी सामग्री पनि प्रदान गरेका छन्।
हामी एक्टिभ केसेसहरू 463 हाम्रोमा छ। त्यसमा चाहिँ इन्क्लुडेड नौ, त्यसमा चाहिँ हामी नौजना पेसेन्ट चाहिँ हामीले परनिर हामीले डेडिकेटेड कोभिड हेल्थ सेन्टर्स जुन हस्पिटल हामीले बनाएको छौँ, त्यहाँनिर नौजना एडमिटेड हुनुहुन्छ। र साथसाथमै हाम्रो कोभिड केयर सेन्टर्सहरू हामीले यहाँनिर गेजिङ गर्ल्स हस्टेलमा बनाएको छौँ, त्यहाँ पनि हाम्रोमा चारजना जस्तो एडमिट हुनुहुन्छ। र साथसाथमै अब हाम्रो सबै नै प्रायः जस्तो हामीले नियन्त्रणमा ल्याउनु कोसिस गर्दैछौँ। र कतिवटा हाम्रो हटस्पट छ हाम्रो यो वेस्ट डिस्ट्रिक्टको भित्र। सो त्यो हटस्पटमा हामीले एक्टिभली एउटा ऱ्याट टेस्टिङ गरेर मान्छेहरूलाई र झट्टैभन्दा झट्टै उहाँहरूको के पोजिसन छ, पोजिटिभ या नेगेटिभ गरेर हामीले उहाँहरूलाई टेस्टहरू गर्दैछौँ। र यसमा म यही यहाँ तपाईँहरूको माध्यमद्वारा यही गाउँले हाम्रो दाजुभाइ दिदीबहिनी यही आह्वान गर्न चाहन्छु कि हाम्रो हेल्थ डिपार्टमेन्ट र होइन भलिन्टियर्सहरू यसरी आउँदा तपाईँहरूले सहयोग गरिदिनुहोस्। ऱ्याटको लागि सिम्टोमेटिक छ, तपाईँहरू कुनै प्रकारको लक्षणहरू छ भने आइदिनुहोस्, कन्ट्याक्ट्सहरू पनि तपाईँले ऱ्याट गरिदिनुहोस्। र यो हामीले एउटा एक्टिभली ऱ्याट टेस्ट गऱ्यो भने मात्र हामीले नियन्त्रणमा ल्याउन सक्छौँ, नत्र भने कतिजना ऱ्याट टेस्ट गर्न आउनु मानेको छैन। सो म यही आह्वान गर्न चाहन्छु।
मेरै निर्वाचन क्षेत्रमा अप्पर मार्ताम, हाम्रो बरथाङ, तपाईँको पेचरेक यो एरियामा अनि यो गेजिङ अम्चोङमा पनि धेरै धेरै मान्छेलाई पोजिटिभ भइरहेको छ। अन्य कन्स्टिट्युन्सीमा पनि धेरै ठाउँमा यो सङ्क्रमण बढेको कारणले गर्दाखेरि सिक्किममै यसलाई अब एक हप्ताको पहिलाको लकडाउन फेरि अब भोलिदेखि नयाँ फेरि एक हप्ताको लागि सुरु हुन्छ र यसमा सारा सिक्किमे जनताले एकदम नै सरकारको भनाइलाई मानिदिनु भएकोले गर्दाखेरि अवश्य पनि हामी यो हप्ता दिनभित्रमा यो केस घट्नेछ। अनि हामी जति पनि मेरो यही आह्वान छ सरकारको तर्फबाट कि तपाईँहरूलाई उपचार पुर्याउनको लागि सरकारले, विभागले, स्वास्थ्य विभागले, हामी त तपाईँको पोजिटिभ भयो भनेदेखि त्यो घरमा जान डराइरहेको छ, तर स्वास्थ्य कर्मीहरू, डक्टर, नर्सहरू त्यो पोजिटिभ भएको मान्छेलाई पिपी किट लगाएर 12 घन्टा 14 घन्टा हस्पिटलमा बसेर उहाँहरूलाई ट्रिटमेन्ट गर्ने काम हुँदैछ। उहाँहरू त त्यो सङ्क्रमित व्यक्तिसँगै लागेर काम गरिरहनु भएको छ। हामी सम्पूर्ण सिक्किमेली जनताले, हामी सरकारले हाम्रो स्वास्थ्यकर्मीलाई हामी एकदम नै नमन गर्छौँ, उहाँलाई धन्यवाद दिन्छौँ, किनभने उहाँले आफ्नो जुन काम छ यति साह्रो गरिरहनु भएको छ। हाम्रो पश्चिम सिक्किमको हाम्रो गेजिङ हस्पिटल भयो, रिन्चेनपोङ भयो, त्यस्तै प्रकारले अन्य सोरेङ भयो, सोमबारे भयो, हरेक हस्पिटलमा यसको लागि सबै डक्टर नर्सेसहरू लाग्नु भएको छ। अनि यहाँनिर हाम्रो कोभिड केयर सेन्टर बनाएको छ, आइसोलेसन सेन्टर बनाएको छ। त्यहाँ पनि मैले गएर भिजिट गऱ्यो, अघि बिहानै गएर मैले भिजिट गर्दाखेरि उहाँहरू एकदम तैनात बसेर त्यो सङ्क्रमित व्यक्तिहरूसँग उहाँहरूले उपचार गरेर कसरी हुन्छ छिटो जाति पार्ने उहाँहरूले कोसिस गरिरहनु भएको छ। म विभागको तर्फबाट, सरकारको तर्फबाट, गेजिङ बर्मेकको एउटा विधायकको हैसियतले म विशेष हाम्रो स्वास्थ्य कर्मीलाई, डक्टरदेखि नर्सदेखि सबै स्टाफलाई म धेरै धेरै धन्यवाद दिन्छु। सँगसँगै प्रहरीले जुन प्रकारले एउटा आफ्नो वर्दी पहिरेर सबै गाउँलाई कन्ट्रोल गरिरहनु भएको छ, हरेक ठाउँमा उहाँहरू लागि पर्नु भएको छ।
सिन्कोना बगान श्रमिक कर्मचारी वर्गको निम्ति मात्र भोलि 24 मईको दिन मङ्पू अस्पतालमा भ्याक्सिनेसन हुने भएको छ। मङ्पू सिन्कोना बगान अस्पतालमा भोलि 24 मईको दिन 18 वर्षभन्दा माथि उमेर पुगेका सिन्कोना श्रमिक कर्मचारी वर्गको निम्ति मात्र भ्याक्सिनेसन हुन गइरहेको छ। यसपल्ट मङ्पू सिन्कोना बगानका श्रमिक कर्मचारीहरूलाई मात्र प्रथम चरणको भ्याक्सिनेसन हुनेछ भने अन्य स्थानीयवासीको निम्ति केही दिनपछि कोभिड-19 को भ्याक्सिनेसन हुनेछ। भोलि बिहान रन्जुभेल्ली अनि रम्बी बीच कमानको बगान श्रमिकहरूले भ्याक्सिनेसन गर्न सक्नेछन् भने दिउँसो 12 बजेदेखि उसो लाब्दा, रेसेप अनि मङ्पू विभागका श्रमिक कर्मचारी वर्गले भ्याक्सिनेसन गर्न सक्नेछन्। आज नै मङ्पू अस्पतालदेखि 500 मिटर दूरीसम्म मङ्पू फोटोग्राफी सोसाइटीले दूरत्वलाई कायम राखिदिने अपिल गर्दै रिङ कोरेर राखिदिएका छन् अनि त्यस रिङभित्र बसेर नै सबैले पालैपालो भ्याक्सिनेसन गरिदिने अपिल आयोजक समितिको पक्षमा किरण पाखरिनले गरेका छन्।
भोलि यहाँनिर 24 तारिक मङ्पू जिसिपी हस्पिटलमा पहिलो डोज यो 18 वर्षदेखि 44 वर्ष अनि 45 वर्षदेखि उँभोको यो विशेष सिन्कोना प्लान्टेसन वर्कर्स अनि कर्मचारीहरूलाई, म फेरि पनि यहाँहरूलाई कन्फ्युजन नहोस् भनेर भन्दैछु कि खालि मजदुर, सिन्कोनाका मजदुरहरू अनि सिन्कोनाका कर्मचारीवर्ग जो चाहिँ 18देखि 44 अनि 45देखि उँभोकाहरू छन्, उहाँहरूको निम्ति भोलि यहाँनिर भ्याक्सिनेसन भइरहेको छ। र भोलि अन्य कसैलाई, किनभने हामीलाई डाइरेक्टोरेट अफ सिन्कोनाबाट यो एउटा लिस्ट पठाइएको छ सम्पूर्ण मजदुर। हाम्रो यहाँनिर 5वटा डिभिजन छ, रङजुबेली, रेसेप, मङ्पू, लाब्दा, बिचकमान, अनि पाँचैवटा डिभिजनका उहाँहरूको जति मजदुरको सङ्ख्या छ अनि कर्मचारीहरूको सङ्ख्या छ, सबैको यहाँनिर उहाँहरूले इनलिस्ट गरेर पठाउनु भएको छ। त्यही भित्रबाट मात्र भोलि चाहिँ उहाँहरू जतिजनाको नयाँ नाम आएको छ उहाँहरूलाई मात्र दिनु भनेर चाहिँ सरकारी एउटा नोटिस भएकोले गर्दाखेरि चाहिँ भोलि मात्र यहाँनिर सरकारी सिन्कोना प्लान्टेसनका मजदुरहरू अनि कर्मचारीहरूलाई यहाँनिर भ्याक्सिनेसन गरिनेछ।
आज गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीको खरसाङ महकुमा समितिद्वारा खरसाङ बजारको संशोधित एमआर सप दोकानतिर निरीक्षण गरेका छन्। उक्त टोलीमा मुख्य रूपमा खरसाङ महकुमा समितिका कार्यवाहक सचिव दया देवानको अगुवाईमा बजारका विभिन्न एमआर सप दोकानतिर निरीक्षण गरी राशन वितरण विषयमा जानकारी लिएका छन्। विशेष गरी अहिलेको राज्यव्यापी लकडाउनको समय जनसाधारणले पाउनुपर्ने राशन पाएको छ या छैन, उक्त विषयमा राशन वितरण गर्ने दोकानदारहरूसित कुराकानी गरेका छन्। विशेष गरी अहिलेको समयमा बिहान 7 बजेदेखि 10 बजेसम्म खुल्ला रहेको समय नै राशन वितरण गरिने भएको र भिडको कारणले आज नपाएकाहरूको निम्ति शनिबार र आइतबार बाहेक अन्य दिनमा पनि राशन वितरण गरिदिने दोकानदारहरूले जनाएको छ।
नथाप्नु सक्नेलाई फेरि भोलि 7 बजीदेखिको 10 बजीसम्म, पर्सि पनि भन्दैछु सबैलाई कि जसले थापेको छैन उनीहरूलाई कन्टिन्यू हामी दिइरहन्छ जबसम्म सक्दैन।
यो समस्या त निकै नै यहाँ छ, समस्या छ कि अब यहाँनिर 7 बजीदेखिको 9:45सम्म मात्रै रहेछ यहाँनिर, त्यसको बाद बन्द हुने रहेछ र टाढो टाढोबाट जो जो आउँदैछ उनीहरूले त रासन थाप्न त पाउँदैन त्यति सर्ट टाइममा चाहिँ, त्यसले गर्दा असुविधा चाहिँ भयङ्कर भइरहेको।
खरसाङ सहरको विभिन्न संशोधित रासन पसल एमआर सपहरूमा परिदर्शन गरियो कि आज मानिसहरूले धेरै कष्ट र दुःख पाइरहेको छ, किनभने संशोधित रासन पसलको रासन वितरण गर्ने दिन चाहिँ शनिबार र आइतबार हो। तर वर्तमान देशभरि नै यो कोरोनाको महामारीले गर्दा राज्य सरकारले बिहान 7 बजीदेखि 10 बजीसम्म मात्रै खुला गरेकोले गर्दाखेरि हामीलाई जनसाधारणलाई धेरै असुविधा परिरहेको छ कि संशोधित रासन पसलमा 7 बजीदेखि 10 बजीसम्म रासन थाप्न धेरै टाढा टाढाबाट मान्छेहरू आउँदैछ। यस विषय लिएर आज महकुमा समितिको पक्षबाट म स्वयं कार्यवाहक सचिव श्री दया देवानले विभिन्न संशोधित रासनहरू पसलमा गएर सोधपुछ गर्दा एमआर सपको मालिकको तर्फबाट कि शनिबार अनि आइतबार नभ्याउनेहरूलाई सोमबार, मङ्गलबार, बुधबारसम्म दिइनेछ, यही समयमा 7 बजीदेखि 10 बजीसम्म भनेर उहाँले जानकारी गराउनु भयो। र हामी जनसाधारणलाई एउटा यो सूचना गराउँछ कि पार्टीतर्फबाट कि तपाईँहरू चिन्तित नहुने कि शनिबार र आइतबार रासन थाप्नु सकेन भनेदेखिलाई सोमबार, मङ्गलबार, बुधबारभित्र पनि तपाईँले पाउनुहुन्छ। सोमबार, शनिबार, आइतबार थाप्नु सकेन भने चाहिँ रासन दिँदैन भन्ने तपाईँहरूले सुर्ताउनु पर्दैन। यो विषय लिएर हामीले अगौतै दोकानेलाई पनि एउटा भनिसकेका छौँ, तपाईँहरूले ग्राहकवर्गलाई पनि यसको सूचना दिनु। साथै आज हामी च्यानलको तर्फबाट पनि, बेलुकीको च्यानलको तर्फबाट सम्पूर्ण ग्राहकवर्गलाई यो सूचना गराउँदैछौँ कि तपाईँहरू आत्तिनु पर्दैन। विशेष समस्या चाहिँ यहाँ के भइरहेको छ भनेदेखि 7 बजीदेखि 10 बजीसम्म गर्दाखेरि अन्य दोकानलाई सर गर्दा संशोधित रासन पसललाई गर्दाखेरि चाहिँ टाढा टाढाबाट मानिसहरू यसरी रासन थाप्न बिहान 5 बजीदेखि लाइन लाग्दैछ। जुन लाइन तपाईँहरूले देख्नु हुँदैछ, लाइन लाग्दा पनि उहाँहरूको समय 10 बजी, 10 बज्दा नबज्दा उहाँहरूले कतिजनाले थाप्नै पाउँदैन, फेरि उहाँहरू फर्केर घर जानु पर्यो। फेरि भोलिपल्ट पनि त्यही प्रकारले उहाँहरू बिहान यसरी 5 बजी नै आउँछ, घरको 10वटा काम छोडेर।
कोरोना महामारीदेखि आफू पनि बाँच्न अनि अन्यलाई पनि बचाउन यसघडी विभिन्न सङ्घ संस्थाहरू अघि आएर सेवा कार्यमा जुटेको छ। विभिन्न ठाउँमा आफ्नो क्षेत्रवासीको रक्षा हेतु सचेत जमात यो बेला मैदानमा उत्रेर काम गरिरहेको छ। राजनैतिक होस् या अराजनैतिक सङ्गठन, यो बेला सबै एक बनेर कोरोनासितको लडाइँमा अघि आएको छ। यस्तैमा एउटा अराजनैतिक संस्था विसेल ओभरकम, जसले यस बेला दार्जिलिङ हिल, तराई अनि डुवर्सका विभिन्न ठाउँ पुगेर मानिसहरूलाई कोरोनाको दोस्रो वेभदेखि बचाउन एउटा अभियानमा उत्रेको छ।
यस संस्थाले विभिन्न मानिसहरूबाट आर्थिक सहयोग सङ्ग्रह गरेर अग्रपन्क्तिमा आएर खट्ने कोभिड वरियर्सहरूलाई मास्क, सेनिटाइजर, पन्जा, पिपी किट लगायत कोभिड पीडित परिवारहरूलाई विभिन्न कुरामा सहयोग तथा गाउँ बस्ती चिया कमानका श्रमजीवी वर्गलाई स्वास्थ्यदेखि खाद्य लगायत विभिन्न बुनियादी कुराहरूमा सेवा पुर्याउने काम गरिरहेको छ। यस अभियानबारे संस्थाका सदस्य छेवाङ योन्जनले यसरी थप बताएका छन्।
हजुर, यो हामीले we shall overcome टिमको हाम्रो युथहरूको यो इनिसिएटिभ हो, जसमा धेरै जग्गा जग्गाको हाम्रो दार्जिलिङ, तराई, डुवर्स, कालिम्पोङ सबै जग्गाबाट युथहरूले एकाग्र भएर यो टिमले एकसाथ मिलेर यो सबै कामहरू गरिराख्नु भएको छ। र ज्यादा जस्तो हामी चाहिँ रुरल एरियाजमा जहाँ जहाँ चाहिँ तपाईँको उनीहरूले यो इन्फर्मेसन पाएर उहाँहरूले हामीसँग कन्ट्याक्ट गर्नुहुँदैछ र त्यसरी जग्गा जग्गामा हामी सामानहरू पुऱ्याउन सकिरहेका छौँ।
आफ्टर इलेक्सन जुन प्रकारले देशभरि नै यो कोरोना सङ्क्रमण यो एकदम फैलिएर गयो होइन, त्यो फैलिएर जाँदाखेरि चाहिँ हामीले चाहिँ एउटा ग्रुप बनायौँ we shall overcome भन्ने। त्यो चाहिँ हाम्रो वाट्सएप ग्रुप थियो। वाट्सएप ग्रुप मार्फत चाहिँ हामीले अनलाइन मार्फत अब भिक्टिम्स जो जो सङ्क्रमित व्यक्तिहरू परिवारहरू छ उनीहरूलाई सुविधा पुर्याउने, जस्तो कि अस्पताल कहाँ लानुपर्ने, के लानुपर्ने र अस्पतालमा बेड कतिको अभाइलेबिलिटी छ छैन होइन, बेडहरू छ छैन, अक्सिजन छ छैन, आइसियु बेड कतिवटा छ सिलगढीमा, कालिम्पोङमा, दार्जिलिङमा, त्यो चाहिँ हाम्रो टिमले चाहिँ डेली अपडेट राख्ने गर्थ्यो पहिला सुरुमा चाहिँ। अनि जब बिमारीले या हामीलाई जानकारी लिएपछि चाहिँ हामी यो अस्पतालमा बेड छ भनेर त्यो खालको हाम्रो अनलाइन काम त्यसरी चलिरहेको थियो। अक्सिजन कहाँ पुऱ्याउनु पर्ने, एम्बुलेन्स कहाँ पुऱ्याउनु पर्ने भन्ने त्यो एउटा सम्पर्क बनाउने काम चाहिँ चलाइरहेको थियौँ हामीले। तर जब लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि चाहिँ हामीलाई लाग्यो कि हामीले यो रिलिफको काम पनि गर्नुपर्छ भन्ने। जस्तो कि धेरैवटा अब चिया बगान भयो, बस्ती एरियाहरू भयो, माने सहरदेखि टाढोको क्षेत्रतिर चाहिँ यो सेनिटाइजर नपुगिरहेको अवस्था होइन, सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढिरहेको तर त्यहाँनिर उपचार ठिकसँगले नहुने। अनि हामीले हाम्रो टिममा डक्टरहरू पनि छन्, नर्सहरू पनि छन्, अनि उनीहरूसित कन्सल्ट गर्दाखेरि चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हामीले जो पनि कोरोना सङ्क्रमित जुन लक्षण देखिएको छ, लक्षण देखिनुसाथ उहाँलाई चाहिँ आइसोलेसनको व्यवस्था गरेर गाउँमा नै उहाँको चाहिँ प्राथमिक चरणको उपचार हुनुपर्छ भन्ने ज्ञान हामीले डक्टरहरूबाट पाएपछि चाहिँ त्यो उपचार गर्नुको लागि चाहिँ हामीले चाहिने कुरोहरू चाहिँ अक्सिमिटर, जस्तो शरीरको यो अक्सिजन लेभल नाप्नुको लागि अक्सिमिटरको आवश्यकता पऱ्यो हामीलाई होइन, यो बडी टेम्परेचर नाप्नुको लागि चाहिँ यो थर्मल स्क्यानरहरूको आवश्यकता पऱ्यो र कतिवटा यो स्प्रे गर्नु के के गर्नुको लागि चाहिँ पिपी किटहरूको आवश्यकता पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा फन्ड जुटाएर चाहिँ ती सामानहरू लियौँ र जुन जुन एरियामा चाहिँ ज्यादा कोरोनाको फैलिरहेछ त्यो एरियाहरूमा चाहिँ हामी त्यो सामान पुर्याउने एउटा योजना बनायौँ र त्यो काम चाहिँ हाम्रो 2 हप्ता अघिदेखि चाहिँ सुरु भएको।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मिरिक अल युथ एसोसिएसन अनि let's go फाउन्डेसनको सक्रिय पहलमा आज सीमावर्ती लोवर तोकलाङ गाउँका विपन्न नागरिकहरूलाई औषधि अनि भिटामिनहरू वितरण गरेका छन्। कोरोना महामारीको समयमा ग्रामीण क्षेत्रका नागरिकहरूलाई खाद्यान्न सहित सङ्क्रमणबाट जोगाउन आवश्यक औषधिको जरुरत पर्ने हुनाले मिरिकका अग्रज दुवै सामाजिक सङ्गठनले मानवीय पहल गरेका छन्। झोलामा आवश्यक खाद्यान्न सामग्री अनि बेगमा दबाई पानी बोकेर लोवर तोकलाङ गाउँ पुगेका माया अनि let's go फाउन्डेसनका सक्रिय कार्यकर्ताहरूले गरिब नागरिकहरूलाई सङ्कटको घडीमा सहयोगको हात अघि बढाउन पाउँदा सन्तुष्टि प्राप्त भएको जानकारी सोनम भोटियाले दिएका छन्।
अहिले लकडाउन चलिरहेको छ है, र यो लकडाउनमा अब सबैको सिचुएसन एउटै हुँदैन, कति घरलाई साह्रो परिरहेको हुन्छ है, र त्यसलाई नै हामी त्यहाँ मध्यनजर राख्दै हामी यसरी बाँड्नुको कारण पनि त्यही हो। र हामी अब जति पनि आज हामी टोटल 20-25 घरलाई हामीले रासन दियौँ है, र उनीहरूलाई हामी कन्ट्याक्ट गरेर नै जसलाई चाहिँ जरुरत छ उनीहरूलाई नै कन्ट्याक्ट गरेर नै हामीले यसरी रासन डिस्ट्रिब्युट गरिरहेका छौँ। र आउने दिनहरूमा पनि हामी अब कन्ट्याक्ट गर्छौँ र अब जसलाई चाहिँ जरुरत छ उनीहरूलाई चाहिँ हामी दिनेछौँ।
हामीले जति प्लास्टिकहरू हामीले दिएका छौँ, उहाँहरूलाई हामीले अवेरनेस त दिएका छौँ कि उहाँहरूले
मिरिकद्वारा एउटा संस्थाद्वारा आएर उहाँहरूलाई आर्थिक रूपमा उहाँहरूले सबै घर परिवार 20-25 घरलाई एउटा सहयोग पुर्याइदिनु भयो। त्यसर्थ हामी लोवर तोकलाङको तर्फबाट हजुरहरूलाई यसमा सहायता पुर्याइदिनु भएकोमा हाम्रो लौर तक्लाङको तर्फबाट हजुरहरूलाई धेरै धेरै हामी धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीद्वारा खरसाङका विभिन्न वार्डहरूमा सेनिटाइज गर्ने कार्य जारी राखेका छन्। गोजमुमो विनयपन्थी टाउन कमिटीको आयोजनामा आज पनि खरसाङ नगरपालिका वार्ड नम्बर 3 मा सेनिटाइज गर्ने कार्य गरेका छन्। वार्ड नम्बर 3 को घर दैलो पुगेर युवा मोर्चाका सदस्यहरूले सेनिटाइजको कार्य गरेका छन्। आजको सेनिटाइज कार्यमा सर्भिलियन्स कमिटीका सदस्यहरू साथै गोजमुमो विनयपन्थीका खरसाङ टाउन कमिटीका युवा मोर्चाका सांगठनिक सचिव गुन्जन शर्माको अगुवाईमा सेनिटाइज गरियो भने उनलाई साथ दिन टाउन कमिटीका सांगठनिक सचिव दिपेन्द्र सेवा लगायत उनको टिमले सहयोग गरेका थिए। आज सेनिटाइजको कार्यमा वार्ड नम्बर 3, 9, 11, 12, 13 र 14 का युवा मोर्चाका कार्यकर्ताहरूले सहयोग गरेका थिए। युवा मोर्चाद्वारा वार्ड नम्बर 3 को घर दैलोमा पुगेर सेनिटाइज गरेको तथा वार्ड नम्बर 3 को पोजिटिभ पाइएको घरमा पनि सेनिटाइज गरेको जानकारी प्राप्त भएको छ। आजको सेनिटाइज कार्यपछि खरसाङ टाउन कमिटीका सांगठनिक सचिव दिपेन्द्र सेवाले आफूहरूले केही दिनदेखि लगातार रूपमा विभिन्न वार्डहरूमा सेनिटाइज गर्ने कार्य गरिरहेको र आज पनि वार्ड नम्बर 3 को घर दैलोमा पुगेर सेनिटाइज गरेको बताएका छन्। उनले यस सेनिटाइज कार्यमा सहयोग गरिदिने गोजमुमो महासचिव अनित थापाप्रति आभार प्रकट गरेका छन्।
यो प्रकारको यो प्रकोपले हामी महामारी भइरहेको छ र यसलाई रोकथाम गर्नको लागि केही दिन अगाडि श्रीमान अनित थापाको पहलमा एउटा कमिटी गठन गरिएको छ र त्यसै क्रममा हामी विभिन्न वार्डहरूमा यो सेनिटाइज कार्यक्रम हामी गरिरहेका छन्। दिनहुँ दिन हामी आफ्नो आफ्नो वार्डभित्रभित्र पसेर घर दैलो अगाडि गएर हामीले यस्तो प्रकारको सेनिटाइजको कार्यक्रम गरिरहेको छ। र आज हामी वार्ड नम्बर 3 जहाँनिर चाहिँ यो गाउँ अलिक ठुलो पनि छ र यहाँनिर चाहिँ हामी विभिन्न वार्डका हाम्रा युवा मोर्चाका हाम्रा साथीभाइहरू आएर यस वार्डमा आजको यस सेनिटाइज कार्यक्रम भइरहेको छ र यसमा अहिले हामीसँग हुनुहुन्छ वार्ड नम्बर 3 का युवा मोर्चाका अनि वार्ड नम्बर 4 का साथै टाउन कमिटीका साङ्गठनिक सचिव श्री गुन्जन शर्मा, साथै वार्ड नम्बर 5 का, यसरी नै हामीसँग वार्ड नम्बर 14 का युवा मोर्चाका साथीभाइहरू आउनुभएको छ। यसरी नै हामी वार्ड नम्बर 9 अनि 11, 12 अनि 13 अनि 15 नम्बरका साथीभाइहरू पनि आएर आज हामी यस वार्ड नम्बर 3 मा हामी गाउँ गाउँ घर दैलो अगाडि पुगेर हामी सेनिटाइज गर्ने कार्यक्रम गरिरहेछौँ। यसको लागि हामी श्रीमान अनित थापाज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन्छु, जो उहाँले यस दोस्रो चरणको यो कोभिड महामारीको लागि हामीलाई यो प्रकारले सेनिटाइज गर्नको लागि मेसिन लिक्विड आज हामीलाई प्रदान गरिरहेको छ र उहाँले यो पनि एउटा
आज हामी वार्ड नम्बर 3 मा हामीले एउटा मिसन लिएर निस्केको थियौँ। एउटा हामी सक्सेस पनि भएको जस्तो लाग्यो। कारण जुनै पनि ठाउँमा हामीले गएर काम गर्दाखेरि त्यही वार्डको युथको लेडिजहरू भयो, युथको भाइहरू भयो, एउटा मिलेर काम गरेको देख्थ्यौँ। तर आज हामीले एउटा नयाँ ट्राई गरेको थियौँ, एउटा इन्टिग्रेसन, एउटा बन्डिङ, वार्डलाई ल्याएर चाहिँ बन्डिङ गर्ने एउटा प्रोग्राम ल्याएर जस्तो गर्ने काम गरेको थियौँ। कारण यो सबै भेगका अब यहाँनिर हामीसँग 4 नम्बरको भाइहरू पनि हुनुहुन्छ, 5 नम्बरको पनि हुनुहुन्छ, 10, 12, 14, 15 सम्मका भाइहरू यहाँनिर मिक्स भएर आउनु भएको छ आज यहाँनिर 3 नम्बरलाई सघाउनु। यो एउटा मेसेज चाहिँ के दिनु खोजेको भन्दाखेरि वार्ड नम्बर 3 को जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा मनोबल बढाउनु लागि हामी छौँ, यो मिसनको लागि हामी एउटा फाइट गरिरहेको छौँ भनेर यो हामीले मेसेज दिनु थियो। आज हामीले सक्सेस गऱ्यौँ। तर यो काम गर्दा गर्दा कति ढिलो भइरहेको छ। सानो एउटा पार्ट आज यहाँनिर तल सेन्ट्रल फेन्स पाखादेखि अलिकति माथिको पाखा हाम्रो छुटिनु गइरहेको छ। यहीलाई चाहिँ भोलिको दिन चाहिँ भोलि अब भाइहरूले एउटा प्रोग्राम राख्नु भएको छ, भाइहरू यहाँ वार्ड नम्बर 3 कै भाइहरूले यो चाहिँ भोलिको दिन चाहिँ उहाँहरूले कम्प्लिट गर्नुहुन्छ। यानि कि हामीले चाहिँ जुन चाहिँ प्रोग्राम राखेको थियौँ भोलिको दिन चाहिँ कम्प्लिट प्रोग्राम सक्सेस छ।
कोभिड-19को दोस्रो लहरको विकट परिस्थितिलाई ध्यानमा राख्दै आज पश्चिम सिक्किम दरामदिन समष्टि अन्तर्गत सोमबारे स्वास्थ्य केन्द्रमा कोभिडको वर्तमान स्थिति बारेमा निरीक्षण गर्दै अथवा जनताको स्वास्थ्यबारे जानकारी लिँदै क्षेत्र विधायक एवं मन्त्री एमएन शेर्पाले भ्रमण गरेका छन्। निरीक्षण गर्ने क्रममा मन्त्री शेर्पाले तिनको व्यक्तिगत तर्फबाट कोभिड-19का अग्रिम पंक्तिका योद्धाको रूपमा रहेर जनताको सेवा गर्ने आशा कर्मचारी र सोमबारे स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मीहरूलाई आर्थिक सहयोग 10-10 हजार साथै मास्क, सेनिटाइजर र खाद्य सामग्री प्रदान गरेका छन्। आजको निरीक्षण भ्रमणमा अध्यक्ष स्टेट ब्याङ्क अफ सिक्किम कम पश्चिम जिल्ला उपाध्यक्ष प्रभारी डिबी गुरुङ, दरामदिन क्षेत्रका सिएलसी अध्यक्ष डिखाङ सुब्बा, राज्यस्तरीय पञ्चायत सेलका महासचिव गोपा गुरुङ, महकुमा अधिकारी रञ्जन राई, बिडिओ ओङदी शेर्पा र पार्टीका विभिन्न पदमा रहेका सदस्यगणको विशेष उपस्थिति रहेको थियो। भ्रमण टोलीले सम्बन्धित स्थानका बिडिओ, पञ्चायतगण, नागरिक, स्वास्थ्यकर्मी साथै कोभिड-19का अग्रिम योद्धाहरूसँग वस्तुस्थितिको जानकारी लिन अन्तर्क्रिया पनि गरेको बताइएको छ। अर्कोतिर यस्तो सङ्कटकालमा पनि नागरिकको ज्यान बचाउन डटेर जमिनी स्तरमा काम गरिरहेका तमाम योद्धाहरूलाई हौसला साथै अभिप्रेरित गर्दै उनीहरूको निम्ति सरकार सदैव साथमा रहेको भ्रमण टोलीले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा अनि हिल तृणमूल कङ्ग्रेस नागरी धजे समष्टि अन्तर्गत मगरजोङ तल्लो शाखाका युवाहरूको संयुक्त पहलमा तीव्र रूपमा बढिरहेको महामारी कोभिड-19को सङ्क्रमण केही हदसम्म निर्बल बनाउन साथै आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने विचार लिएर मगरजोङ शङ्खमान गाउँ अनि कर्णवीर गाउँमा सेनिटाइज गरिएको छ। सरकारद्वारा जारी गरिएको सम्पूर्ण प्रोटोकललाई पालन गरिदिने अपिल गर्दै विशाल राईले यस विषयमा थप जानकारी दिएका छन्।
र विशेष आज गोर्खा जनमुक्ति मोर्चा 1 अनि एलायन्स टिएमसी, एलायन्स पार्टी टिएमसीद्वारा सङ्खन सम्पूर्ण क्षेत्रमा आज सेनिटाइजेसनको काम भयो र हामी सङ्खन गाउँमा चाहिँ हामी युवा, सचेत युवाहरूद्वारा सेनिटाइज गर्ने प्रोग्राम गरियो भने यहाँ छिमेकी गाउँ कर्णवीरमा चाहिँ हाम्रै साथीहरू, हाम्रै युवाहरू त्यहाँ पनि हामीले यसरी बाँडेर काम गरेको छौँ। र यो कोभिड-19को यस्तो डरलाग्दो महामारी रोगमा र घरमै बसिदिने, सोसियल डिस्टेन्स मेन्टेन गरिदिने अनि आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने एउटा यो मेन एउटा मोटो लिएर चाहिँ हामीले आज यो सेनिटाइज गर्ने।
वर्तमान कोभिड-19को महामारीबाट गाउँघरलाई सुरक्षित राख्नलाई आज फेरि पानीघट्टाको ऐतिहासिक आइतबारे बजार पानीघट्टा हाई स्कुलको खुल्ला मैदानमा राखिएको छ। यसबारे स्थानीय डालिम दुतराजले यसरी जानकारी गराएका छन्।
मान्छे सबैलाई मतलब सेफ, आफूलाई सेफ पनि और सेफ डिस्टेन्स राखेर नै यो मार्केटिङ गर्नु राम्रो हो भन्ने म सुझाउ दिन्छु।
बजारमा घुइँचो भएकोले गर्दाखेरि खुल्ला जग्गामा लगाएको है, यसमा तपाईँ कति सुरक्षित महसुस गर्नु भइरहेको छ?
हजुर, सबैले नै एउटा मास्क लगाएर अनि आफै सोसल डिस्टेन्स राखेर बजार व्यवसाय गरेको चाहिँ राम्रो लाग्छ। अब आदि अब कतिजना अननोन पर्सनहरू अहिले बजारमा गएको छ, त्यहाँबाट चाहिँ अहिले जति पनि छ बजार चाहिँ एउटा बजार एरियादेखिकै गाउँघर भएकोले गर्दा चाहिँ त्यहाँ मान्छेलाई आघात पुग्छ भनेर चाहिँ उहाँबाट चाहिँ यहाँ हटाएर त्यहाँदेखि फेरि यहाँ अहिले हाई स्कुल ग्राउन्डमा लगाएको छ। र यो चाहिँ अब मान्छेलाई अलिकति फाँका फाँका बसेर चाहिँ मान्छेले व्यवसाय गरोस् अनि सागसब्जी मान्छेले लियोस्, किनबेच गर्नु सकिन्छ भनेर चाहिँ यहाँ लगाएको हो। मतलब बगानको आसपासमा छ, विशेष बगान जुन चाहिँ हरियो परियो छ यो हामीलाई अक्सिजन दिन्छ र हामी मान्छेले कार्बन डाइअक्साइड परित्याग गर्छौँ।
हजुर।
र अहिले जुन चाहिँ हरियो परियो जुन चाहिँ अहिले पानी परिकन चाहिँ अहिले जुन चाहिँ अक्सिजन हामी अब नयाँ एकदम खुल्ला यहाँ हावा आइरहेको छ, बजारमा एकदम कन्जेस्टेड छ र यहाँ बजारमा चाहिँ यहाँ हाई स्कुल ग्राउन्डमा चाहिँ खुल्ला छ, खुल्ला रूपमा हावा आउँदैछ, सबैले खुल्ला रूपमा सपिङ गर्नु सौदापात गर्नु सकेको छ। यसको लागि म सबैलाई धन्यवाद दिँदैछु। धन्यवाद।
तृणमूल कङ्ग्रेस कालीझोडा युवा शाखाले गाउँमा मास्क, ह्यान्ड सेनिटाइजर वितरण साथै गाउँ परिसरमा सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरेको छ।
कोरोना महामारी साथमा मौसम परिवर्तनले गर्दा गाउँघरमा मानिसहरू विभिन्न संक्रमणको शिकार बन्ने गर्छ। जुन संक्रमणको चपेटमा परेर मानिसहरू बिमार नहोस् भन्ने उद्देश्यले कालीझोडावासीलाई अगुवाई सुरक्षित राख्न कालीझोडा युवा कङ्ग्रेस उक्त अभियान लिएर अघि आएको युवा सभापति प्रणय दर्नाल अनि सचिव उज्जवल दर्जीले बताएका छन्। उक्त अभियानमा युवा सदस्यहरू प्रत्येक घर पुगेर मानिसहरूलाई मास्क, ह्यान्ड सेनिटाइजर वितरण गरेका छन्। यसका साथै सेनिटाइज मसिनद्वारा कीटनाशक मिश्रण छिट्ने कार्य पनि गरियो। प्रत्येक घर परिसर, मन्दिर, चौतारा, बस बिसौनी तथा फुटपाथ आदि ठाउँहरूमा उक्त कीटनाशक मिश्रण छिट्ने कार्य गरियो। साथै गाउँका सम्पूर्ण नालीहरूमा ब्लिचिङ पाउडर पनि छिटकाउ गरियो। यो अभियान युवा शाखाको पहलमा सम्पन्न गरिएको हो, जसको अगुवाई युवा सभापति सचिवले गरेका थिए भनी उज्जवल दर्जीले बताएका छन्।
आज जुन कोभिडको जुन महामारी चलिरहेछ है, यो महामारी चाहिँ सर्वविदित सबैलाई जानकारी भएकै कुरा हो र जुन सरकारको निर्देश अनुसार हामी लकडाउन पालन घरमा बसी बसी गरि नै रहेछौँ है। गरि नै रहेको बेला एउटा हाम्रो के सोच आयो भने यो आफू मात्र बचाउ कार्यक्रम त चलि नै रहेछ हामी घरभित्र बसेर होइन, यो चाहिँ हामीले समाजमा पनि आफू पनि बचाउ अरूलाई बचाउ भन्ने एउटा कार्यक्रम गरौँ भनेर एउटा यो सोच निकालेको हो। सोच निकालेर आज हामीले जुन सफाइ अभियान र सेनिटाइजर गाउँमा गर्दैछौँ, त्यसैले यो वितरण गर्दैछु। जुन वितरण कार्यक्रममा हाम्रो एक नम्बर छ सेनिटाइजर गाउँ गाउँ गर्ने र यो मास्क वितरण पनि गर्दैछौँ। त्यस पश्चात ब्लिचिङ जुन कालीझोडामा मैला पानीमा बग्छ जुन नाली, त्यसमा पनि यो ब्लिचिङहरू हाल्ने काम गर्दैछौँ। यस कार्यक्रममा अब कति गाउँभित्र गाउँको मानिस मात्रै सीमित नरहेर बाहिरका मानिसहरू पनि आएर यहाँ जस्तै रेलवे कम्पनीको कहाँ कहाँबाट आएर बसिरहेछन् होइन, उनीहरूलाई पनि यो सङ्क्रमण चाहिँ नफैलोस् भनेर उनीहरूको घर रुम रुम गएर हामीले एउटा सुझाउ दिने कार्यक्रम पनि गरिरहेछौँ। र यो सबै हामी सबै युथको 3 नम्बर युवा काङ्ग्रेस सबैजना मिलेर जुन यो सचिव सभापति सबैको अगुवाईमा भएको हो। र यो साथसाथै मोदी अझै सभापति हाम्रो यहाँ प्रणय विश्वज्यू पनि हुनुहुन्छ, उहाँले पनि एक दुई शब्द राखिदिनुहुन्छ।
आज हाम्रो यो विश्वभरि नै है, पुरा विश्वभरि नै जुन चाहिँ यो कोरोनाको महामारी छ है, यसलाई मध्यनजर राख्दै हाम्रो गाउँमा पनि यो विश्वभरि भएको कुरा हो। साथसाथै हाम्रो गाउँमा पनि धेरै बाहिरबाट मानिसहरू आइने गर्छ, जुनै अब कम्पनीतिर कर्मचारीहरू छ है, उहाँहरूलाई ध्यानमा राखेर होइन, अब हाम्रो गाउँमा घरमा मात्रै बसेर होइन, गाउँलाई पनि सुरक्षित राख्नुपर्छ भन्ने एउटा हामी कालीझोडा युवा कङ्ग्रेसद्वारा एउटा सोच आयो र हामी साथीभाइ सबै बसेर सल्लाह गऱ्यौँ होइन, हाम्रो गाउँलाई सुरक्षित राख्नुपर्छ, हामीले गाउँमा सेनिटाइज गर्नुपर्छ, मास्क वितरण गर्नुपर्छ, साथसाथै नाली साली सफा गरेर एकदम हाम्रो गाउँलाई सुरक्षित राख्नुपर्छ भन्ने एउटा हामीमा आज सल्लाह भयो। साथै अब आज हाम्रो दिनभरिकै प्रोग्राम रहनेछ, मास्क वितरण गर्नेछौँ हामी, सेनिटाइजर वितरण गर्नेछौँ हामी, सम्पूर्ण हाम्रो पार्टीका युथका सबै साथीभाइहरू मिलेर।
दार्जिलिङ भोजपुरी समाजको पहलमा सुके भोजपुरी समाज अनि कोभिड-19 भलन्टियरको सहयोगमा सुकेपोखरी क्षेत्रका आवश्यकमन्द 60 परिवारलाई राहत सामग्री वितरण गरिएको छ। मङ्पू फोटोग्राफी सोसाइटीका सदस्यहरूले भोलि 24 मई मङ्पू अस्पतालमा हुन गइरहेको कोभिड-19 भ्याक्सिनेसनलाई मध्यनजर राख्दै आज अस्पतालदेखि 500 मिटर क्षेत्रसम्म सोसियल डिस्टेन्सलाई कायम राखिदिने अपिल गर्दै रङ लगाएर रिङ बनाउने कार्य गर्यो। मङ्पू फोटोग्राफी सोसाइटीले मङ्पू अस्पतालमा भ्याक्सिन लगाउन आउने सिन्कोना श्रमिक कर्मचारीगणलाई लाइनबद्ध तरिकामा दूरत्व राखेर बसिदिने आग्रह गरेका छन्।
र सबैलाई थाहा भएकै कुरा हो, भोलि 24 मेदेखिको मङ्पुमा जति पनि लेबरहरू हुनुहुन्छ उहाँहरूलाई भ्याक्सिनेसन सुरु भइरहेको छ र त्यही भ्याक्सिनेसनको लागि कोभिड प्रोटोकललाई फलो गर्नु लागि र सोसियल डिस्टेन्सिङ नर्म्सलाई फलो गर्नु लागि हामीले मङ्पू फोटोग्राफी सोसाइटी हामी सबैजना मिलेर त्यहाँनिर यस्तो सर्कलहरू बनाएका छौँ। 6 फिट 6 फिटको दुरीमा सर्कलहरू बनाएका छौँ र भोलि विशेष धेर भिड हुन्छ होला भन्ने हिसाबलाई मध्यनजर राख्दै त्यो भिडलाई कम्ती होस् भन्नुको लागि हामीले यो सर्कलमा बनाएर र सबैजना जति पनि भ्याक्सिनेसन लगाउनु आउनुहुनेछ यो सर्कलमै बसिदिने हामी नम्र निवेदन गर्दछौँ। र तपाईँले देख्न सक्नुहुन्छ, सर्कल बाटोको दुई छेउमा लगाइएको छ, एउटा मेलको लागि एउटा फिमेलको लागि लगाइएको छ। र मङ्पुरबाट मङ्पु डिभिजनका जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी निवेदन गर्छौँ कि बस स्ट्यान्डदेखिको लाइनमा लागिदिने र रन्जी भ्याली बिच कमानको जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी बजारदेखिको लाइनमा लागिदिने निवेदन गर्दछौँ है। र हाम्रो यो मुख्य कारण चाहिँ के हो भन्दाखेरि मङ्पुमा चाहिँ कोरोना सङ्क्रमण कम्ती होस् भन्ने होस् है। अन्त भ्याक्सिनेसन गर्नु आउँदाखेरि चाहिँ मान्छेहरू भिड भएर कोरोना सङ्क्रमण बेसी हुने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सोसियल डिस्टेन्सिङ नर्म्सलाई फलो गर्नु लागि यो सर्कलभित्रै बसिदिनु हुन भन्ने हामी नम्र निवेदन गर्दछौँ।
रोगले मात्रै होइन भोकले पनि मानिसहरू मर्नु हुँदैन भन्ने भनाइलाई आत्मसात गर्दै गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको पहल तथा रिम्बिक लोधोमा समष्टिको तत्परतामा आज लोधोमा 2 ग्राम अधीनस्थको 50 भन्दा बेसी विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। समष्टि प्रतिनिधिहरूसँगै युवा मोर्चा केन्द्रीय अध्यक्ष प्रकाश गुरुङको प्रमुख उपस्थितिमा आयोजना गरिएको कार्यक्रम विषयमा अध्यक्ष गुरुङले थप बताएका छन्।
आज यो हाम्रो समष्टि रिम्बिक लोधोमा समष्टि बडाटा गाउँमा हाम्रो जुन चाहिँ यहाँनिर जुन चाहिँ यहाँ रासन पानी वितरण गरिँदैछ, यो चाहिँ गरिब मान्छेलाई एकदम अलिकति सपोर्ट होस्, सहयोग होस् भनेर चाहिँ यो बाँडिएको हो।
समष्टि
अनि यस साथसाथै हामी यहाँनिर हाम्रो सेनिटाइजर पनि हामी गर्ने पक्षमा छौँ अनि भोलिदेखि हामी सुरु।
आज एउटा आइसोलेसन सेन्टरसम्म बनाउनु नसक्ने व्यवस्था जिटिए जस्तोलाई चाहिँ हामी चाँडोभन्दा चाँडो रद्द हुनुपर्छ। अनि वर्तमान पश्चिम बङ्गाल सरकार अनि वर्तमान केन्द्र सरकारले अविलम्ब गोर्खाहरूको दीर्घकालीन माग पोलिटिकल पर्मानेन्ट सल्युसन अलग राज्य गोर्खाल्यान्डको निम्ति पहल सुरु गर्नुपर्छ भन्ने पनि हामी माग गर्दैछौँ। र यहाँनिर हामीलाई चारै पक्षबाट अतिक्रमण भइरहेको छ। आज कमानको मालिकहरूले पनि हट्टा बाहिर गर्ने एउटा निर्देशहरू जारी गरेर हाम्रो मान्छेलाई एउटा यहाँको नागरिकता होइन भन्ने प्रमाणहरू दिन खोजिरहेको छ। हामी युवा मोर्चा यसको कडा शब्दमा विरोध गर्छौँ र अब युवा जमातलाई हामी पोलिटिक्समा पार्टिसिपेसन गर्न आह्वान पनि गर्छौँ। र आज गोर्खा जनमुक्ति मोर्चा एउटा टिम भएर काम गर्ने एउटा जमर्को लिएर अगाडि आइरहेको छ र सबैजनालाई हामी यसमा सहभागिता जनाउने काम गर्छौँ। र जो जो कोभिडका वरियरहरू छ सबैलाई नै हामी साधारण मानिसहरूको ज्यान सुरक्षा।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।